सम्पत्ति शुद्धिकरणको मुद्दामा सिभिल सहकारीका तत्कालीन अध्यक्ष इच्छाराज तामाङ सहित 3 जनालाई 3 अर्ब जरिवाना गर्ने विशेष अदालतको फैसला। संघीय संसदको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदै 30वटा भन्दा बढी विधेयक पारित गर्ने सरकारको लक्ष्य। निकुञ्ज र मध्यवर्ती आसपासका क्षेत्रमा वन्यजन्तुको आक्रमणबाट मानवीय क्षति हुने क्रम बढ्दै रोकथामका लागि चालिएको कदम प्रभावकारी हुन सकेन। अमेरिका र बेलायतले गरेको पछिल्लो हवाई आक्रमण विरुद्ध जवाफी हमला गर्ने हुथी विद्रोहीको चेतावनी। र एक दिवसीय सिरिज र विश्वकप लिग 2 का लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलको नेतृत्वमा दुई टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
सहकारीका बचतकर्ताको रकम अपचलन गरी सम्पत्ति शुद्धिकरण गरेको कसुरमा विशेष अदालतले संविधान सभा सदस्य एवं सिभिल सहकारीका तत्कालीन सञ्चालक इच्छाराज तामाङ सहित 3 जनालाई दोषी ठहर गर्दै 3 अर्ब रुपियाँ भन्दा बढी जरिवाना असुल्ने फैसला गरेको छ। विशेषका न्यायाधीश टेकनारायण कुँवर, सदस्यद्वय तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले तामाङ, उनकी श्रीमती सिर्जना शाक्य तामाङ र सिभिल सहकारीका सञ्चालक केशव लाल श्रेष्ठबाट जरिवाना असुल गर्नुपर्ने फैसला सुनाएको हो। जरिवाना असुल्न तामाङ सहित 6 जनाको नाममा रहेका चल अचल सम्पत्ति जफत गर्न पनि विशेष अदालतले आदेश दिएको छ। प्रतिवादी 3 जनालाई अदालतले माघ 7 मा दोषी ठहर गर्दै सजाय निर्धारण गर्ने जनाएको थियो। विशेष अदालतका उपरजिस्ट्रार एवं प्रवक्ता धनबहादुर कार्कीका अनुसार तामाङलाई 3 वर्ष कैद र 1 अर्ब 72 करोड 44 लाख रुपियाँ बराबरको जरिवाना तोकिएको छ। सिर्जनालाई 1 अर्ब 3 करोड 54 लाख र श्रेष्ठलाई 25 करोड 65 लाख रुपियाँ जरिवाना तोकिएको छ। दुवैलाई समान 1 वर्ष 6 महिना कैद सजाय पनि निर्धारण गरिएको छ। दोषी ठहर तामाङ एमालेका तर्फबाट दोस्रो संविधान सभा सदस्य बनेका थिए। प्रवक्ता कार्कीले प्रतिवादी विरुद्ध बिगो बमोजिम जरिवाना कायम भएको र जरिवाना असुल गर्न 3 जना प्रतिवादी एवं इच्छाराजका दुई छोरी प्रतिष्ठा र प्रतीक्षा तथा केशव लालकी श्रीमती मिनाको सम्पत्ति जफत हुने बताउनुभयो। बिगो कैद र जरिवानाको हकमा भने उनीहरूले सफाई पाएका थिए। अब विशेषको फैसलाकोमा चित्त नबुझे प्रतिवादी सर्वोच्च अदालत जान सक्छन्, तर त्यसका लागि जरिवाना रकम धरोटी राखेर मात्रै मुद्दाको पुनरावेदन हुन्छ। तामाङले सहकारीको सम्पत्ति अपचलन गरी हाउसिङ र जग्गा कारोबारमा लगानी गरी परिवार र नातागोताका नाममा सम्पत्ति लुकाएका थिए।
विधेयक अधिवेशनका रूपमा लिइने संसदको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदैछ। यसै अधिवेशनबाट सरकारले शान्ति प्रक्रियासँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन टीआरसी 2071लाई संशोधन गर्न बनेको विधेयक पारित गर्ने मुख्य लक्ष्य राखेको छ। संसदमा सो विधेयक गत फागुन 25 मा दर्ता भएको थियो। यो सँगै संघीयतासँग जोडिएका कानून पनि यसै अधिवेशनबाट पारित गर्ने तयारीमा सरकार जुटेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले हिउँदे अधिवेशनबाट 30वटा भन्दा बढी विधेयक पारित गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। उहाँका अनुसार तीमध्ये प्राथमिकताको केन्द्रमा टीआरसी विधेयक रहेको छ। सरकारले शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने प्रमुख राजनीतिक दलहरूबीचको सहमतिमा नै टीआरसी विधेयक पारित गर्न जोड दिइरहेको छ। सत्ता सहयात्री दलहरूबीच सो विधेयकमा सहमति नै देखिए पनि त्यसका केही प्रावधानलाई लिएर प्रमुख प्रतिपक्ष एमाले भने असहमति जनाउँदै आएको छ। एमालेको सो असहमतिपछि विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिमा अड्किएको छ। पीडितलाई न्याय र परिपूरणको विषयलाई राजनीतिक दाउपेच मात्र बनाउन खोज्दा शान्ति सम्झौतामा हस्ताक्षर भएको 1.5 दशक पूरा हुँदा पनि टुङ्गो लाग्न सकेको छैन। टुङ्ग्याउन बाँकी रहेका संक्रमणकालीन न्यायको विषयले राष्ट्रिय अन्तर्राष्ट्रिय दबावमा पर्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल एमाले सहमतिमा नआउँदा हिउँदे अधिवेशनबाट विधेयक पारित गर्ने निचोडमा पुग्नु भएको छ। प्रधानमन्त्री दाहालले शुक्रबार पनि यसै विषयमा सहमति खोज्न एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्नुभएको थियो। यसअघि दर्जनौं पटक भएका छलफल पनि निरर्थक बन्दै आएका छन्। सत्तारूढ दल काङ्ग्रेसका एक नेताले एमाले टीआरसी विधेयकलाई सत्ता बार्गेनिङको टुल बनाउँदा समस्या आएको दावी गरे।
एक महिनाभित्र नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेकथ्रु गरिने भएको छ। त्यही अनुसार अहिले काम भइरहेको छ। अहिलेसम्म मुख्य सुरुङ 2.688 किलोमिटर मध्ये 32 मिटर मात्र खन्न बाँकी रहेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाका प्रमुख नवीन मान श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, फागुन 23मा ब्रेकथ्रु गर्ने गरी निर्माणको काम भइरहेको छ। बीचमा केही समस्या आएका थिए, तिनलाई समाधान गरेर काम अघि बढाइएको छ। धादिङ र काठमाडौँतर्फ केही मुआब्जाका समस्या भए पनि त्यसलाई टुङ्ग्याउने प्रक्रिया चलिरहेको उहाँको भनाइ छ। अहिलेसम्म 2636 मिटर सुरुङ खन्ने काम सकिसकेको छ। निर्माण सुरु भएको 51 महिना बित्न लाग्दा समग्र आयोजनाको भौतिक प्रगति 69.15% छ। आयोजना सुरु भएता 3वटा अन्डरपास, 4वटा बक्स कल्भर्ट, एउटा ओभरपास, 3वटा पुल निर्माण भएका छन्। एउटा फ्लाइओभर निर्माणको क्रममा रहेको आयोजनाले जनाएको छ। उहाँले भन्नुभयो, ब्रेकथ्रु भनेको सुरुङ खन्ने काम मात्र सकिने हो। फिनिसिङ गरेर सवारी सञ्चालनमा आउन थप एक वर्ष लाग्छ। सुरु सम्झौता अनुसार यसको समयावधि 2080 वैशाखमा सकिएको हो। सो समयभित्र काम नसकिएपछि 3 महिना म्याद थप गर्दै 2080 साउन 4 सम्म पुर्याइएको थियो। यस अवधिमा पनि काममा प्रगति नदेखिएपछि दोस्रो पटक 2081 वैशाख 13 सम्म म्याद थपिएको छ। प्रमुख श्रेष्ठले भन्नुभयो, यो समयभित्र प्रारम्भिक काम सकिए पनि सवारी सञ्चालनमा आउने गरी काम सकिने छैन। सुरुङबाट गाडी सञ्चालन गर्न 2081 पुस माघ नै पुग्नेछ। अहिले दुई सिफ्टमा काम भइरहेको छ। काठमाडौँको बलम्बुमा फ्लाइओभर निर्माणस्थलमा पर्ने घर भत्काइएको छ। चर्किएको घरको स्थानान्तरण गरिएको उहाँको भनाइ छ। आयोजना सुरु भएता 14 अर्ब 6 करोड 2 लाख रुपियाँभन्दा बढी खर्च भइसकेको छ। धादिङ र काठमाडौँ दुवैतिर धमाधम काम भइरहेको बताइएको छ। समग्र सुरुङ खन्ने काम 1% मात्र बाँकी रहेको आयोजनाले जनाएको छ।
यति बेला किसानले उत्पादन गरेको उखु चिनी मिलमा धमाधम क्रसिङ भइरहेको छ। सस्तोमा पाएपछि किसानको बारीमै पुगेर ठेकेदारले उखु किनिरहेका छन्। तर उद्योगीले क्रसिङकै सिजनमा बिक्री बन्द भन्दै फ्याक्ट्री मूल्य बढाउन चलखेल सुरु गरेको होलसेल व्यवसायीहरू बताउँछन्। उद्योगमा चिनी नभएको र सबै होलसेल पसललाई भाग पुर्याउनुपर्छ भन्दै उनीहरूले व्यवसायीलाई 1-2 दिन कुराइरहेका छन्। यही मौकामा चिनी उद्योगले मूल्य बढाउन थालेका हुन्। नाम उल्लेख गर्न नचाहने एक होलसेल व्यवसायीले भने रिलायन्स चिनी मिलमा चिनी माग्दा बिक्री बन्द गरेको भनियो। फ्याक्ट्रीमा चिनी छैन, 2-3 दिन कुर्नुपर्छ भनियो। यो मूल्य बढाउने नीति हो। एक महिना अघि फ्याक्ट्री मूल्य 85 रुपैयाँ थियो। एक साता अघि 89 रुपैयाँ किलो रहेको चिनी अब फेरि बढ्ने देखिन्छ। महालक्ष्मी र बागमती चिनी मिलले पनि बिक्री बन्द गरेर चिनीको मूल्य बढाउन खोजेको अर्का होलसेल व्यवसायीले बताएका छन्। ती व्यवसायीले भने 7 दिन अघि फ्याक्ट्री मूल्य 89 रुपैयाँ थियो। आइतबारदेखि फ्याक्ट्री मूल्यमा 2 रुपैयाँ बढाएर 91 रुपैयाँ पुर्याइएको छ। उद्योगीबाट क्रसिङकै सिजनमा मूल्य बढाउने चलखेल भइरहेको छ। विशेष गरी सर्लाही, मोरङ, सिराहा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्सा, नवलपरासी, कैलाली, कञ्चनपुर लगायत जिल्लामा उखु खेती गरिन्छ। यस वर्ष मङ्सिरदेखि क्रसिङ सुरु भएको छ। क्रसिङ फागुन चैत महिनासम्मै चल्ने नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीले बताउनुभयो। सरकारी मिलेमतोकै कारण किसानले उचित मूल्य नपाए पनि बजार मूल्य बढेको उहाँको भनाइ छ। बजारमा नयाँ चिनी आइरहँदा उद्योगीहरू भने मूल्य बढाउन केन्द्रित छन्। होलसेल व्यवसायीका अनुसार केही चिनी उद्योगीले 2 दिनदेखि बिक्री बन्द गरेका छन्। नयाँ चिनी आइ नसकेको र पुराना पार्टीलाई पनि दिनुपर्ने भन्दै उनीहरूले बिक्री बन्द गरेका हुन्। होलसेल व्यवसायीका अनुसार फ्याक्ट्री मूल्य 85 रुपैयाँ हुँदा होलसेल व्यवसायीले गाडी भाडा, मुनाफा लगायत खर्च जोडेर चिनीको प्रति किलो 90 देखि 91 रुपैयाँसम्म बिक्री गर्छन्। त्यसपछि खुद्रा व्यापारीले थप ढुवानी भाडा अनि मुनाफा राखेर सर्वसाधारणलाई बेच्छन्। आफ्नो सङ्घले माघ 15मा चिनीको खुद्रा बिक्री मूल्य 105 रुपैयाँ तोकिएको खुद्रा व्यापार सङ्घका महासचिव अमुल काजी तुलाधरले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निकुञ्ज एवं मध्यवर्ती आसपासका क्षेत्रमा वन्यजन्तुको आक्रमणबाट मानवीय क्षति हुने क्रम बढेको छ।
एकातर्फ ती क्षेत्रमा घाँस दाउराका लागि जाने व्यक्ति वन्यजन्तुको आक्रमणमा पर्ने गरेका छन् भने अर्कोतर्फ जंगलबाट बाहिर निस्किने जनावरको आक्रमण गर्ने क्रम समेत वृद्धि भएको छ। यसरी हेर्दा मानव र वन्यजन्तुबीचको द्वन्द्वका घटनालाई लिएर चिन्ता व्यक्त हुन थालेका छन्। वन्यजन्तुको आक्रमण रोक्न सरकारवाला निकायले विभिन्न उपाय अपनाए पनि प्रभावकारी भने हुन सकेको देखिँदैन।
चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा मात्रै पछिल्लो 3 वर्षको अवधिमा जनावरको आक्रमणबाट 46 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 2079-80मा जंगली जनावरको आक्रमणबाट सो क्षेत्रमा 12 जनाले ज्यान गुमाएका छन्। बाघ र गैंडाको आक्रमणबाट 10 जना र हात्तीको आक्रमणबाट 2 जनाको मृत्यु भएको थियो। त्यस्तै 31 जना घाइते भएका थिए। आर्थिक वर्ष 2078-79मा भने चितवन राष्ट्रिय निकुञ्ज र आसपासका मध्यवर्ती क्षेत्रमा जनावरको आक्रमणबाटै 22 जना मारिएका थिए। त्यस्तै 2077-78मा पनि 12 जनाले अकालमै ज्यान गुमाएको तथ्याङ्क छ। यी घटनाले मानव र वन्यजन्तु द्वन्द्वका कारण निकुञ्ज वरपरको क्षेत्रमा मानिसहरू सुरक्षित हुन नसकेको स्पष्ट देखिन्छ। त्यसैले मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सुरक्षित राख्ने पहल भइरहेको सम्बन्धित स्थानीय तहले बताएका छन्। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष दीपक दवाडीले भने,
हाम्रो प्राचीन समस्या जस्तै हो यो अहिले वन्यजन्तु र मानव बीचको द्वन्द्व भनेको। त न्यूनीकरणको लागि अब सबभन्दा पहिलो त जङ्गली जनावरको छेकबारकै लागि यो प्रयासरत छौँ। चितवन राष्ट्रिय निकुञ्ज र अब स्थानीय तह मिलेर यसलाई चाहिँ जङ्गली जनावर र मानव बीचको द्वन्द्व न्यूनीकरणको लागि चाहिँ अन्य पनि कामहरू जस्तो बाहिर अब स्थानीय तहमा भनेको रोजगारी सिर्जना गर्ने, मानिसहरूलाई आय आर्जनका तालिमहरू दिने, उनीहरूलाई निकुञ्जसँग निर्भर रहने, माछा मार्न जाने, दाउरा टिप्न जाने, निउरो टिप्न जाने त्यस्ता वर्गहरूलाई चाहिँ सकेसम्म स्थानीय तहमै विभिन्न किसिमका रोजगारीहरू सिर्जना गर्न लागिरहेका छौँ।
मध्यवर्ती क्षेत्र आसपास बसोबास गर्ने कतिपय स्थानीय बासिन्दालाई दैनिक रूपमा जंगल क्षेत्रमा जानुपर्ने बाध्यता छ, जसका कारण घाँस दाउरा गर्न तथा वस्तु चराउन गएका बेला जंगली जनावरको आक्रमणमा उनीहरू पर्ने गरेका छन्। चितवनमा मात्र नभई बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा समेत वन्यजन्तुको आक्रमणबाट मानवीय क्षति भइरहेको छ। निकुञ्जको तथ्याङ्क अनुसार पछिल्लो 4 वर्षको अवधिमा 36 जनाले जनावरको आक्रमणमा मृत्युवरण गरेका छन्, जसमध्ये बाघको आक्रमणबाट 35 जना र हात्तीको आक्रमणमा 1 जनाको मृत्यु भएको निकुञ्जले जनाएको छ। त्यसैले जनावर र मानिस दुवैलाई सुरक्षित राख्न राष्ट्रिय निकुञ्जले आसपासका क्षेत्रमा विभिन्न उपाय अपनाएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत तथा सूचना अधिकारी आशिष नेउपाने भन्छन्,
संवेदनशील क्षेत्रहरूको पहिचान गरेर निकुञ्ज आफैले नेपाल सरकारको स्वीकृत वार्षिक कार्यक्रम अनुसार विभिन्न सङ्घ संस्थाको सहयोगमा पनि विभिन्न खालका जालीहरू, मेस जाली, हात्ती बढी प्रभावित छ भने त्यस्तोमा चाहिँ कन्क्रिटै भएको चाहिँ आरसीसी फेन्स वाल होइन, त्यो भनेको विभिन्न वन्यजन्तु प्रजाति र त्यहाँको संवेदनशीलता के छ त्यसलाई चाहिँ मध्यनजर गरेर त्यसरी चाहिँ प्रोटेक्ट गरिरहेको अवस्था चाहिँ छ। निकुञ्जबाट मुख्यतया पहिलो चाहिँ सिकाइको कुरालाई जुन चाहिँ घटना हुनभन्दा पहिला हामीले प्रिभेन्टिभ मेजर्स भन्छौँ, त्यसरी चाहिँ अगाडि के गर्ने भनेर त्यस्ता कुराहरूलाई मुख्य जोड दिएको छ। विद्यार्थीहरूको हकमा भन्ने इको क्लबहरू गठन गरेर कसरी जोगिने, के छ यहाँको समस्या, कसरी अगाडि बढ्ने भन्ने पठन पाठन गराउनेदेखि लिएर सिकाउने कुरा भइरहेछ।
यता कोशी प्रदेशका विभिन्न जिल्लामा जंगली हात्तीले बेला बखतमा वितण्डा मचाउँदै आएको छ। पछिल्ला महिनामा मात्रै हात्तीको आक्रमणबाट झापामा 5 तथा सुनसरी र मोरङमा एक एक गरी 7 जनाको मृत्यु भएको तथ्याङ्क पाइन्छ। जंगली जनावरको आक्रमण बढ्नुको कारणबारे वन अधिकृत द्रोणराज शर्मा भन्छन्,
बाघ र चितुवाहरूले रातो लुगालाई अलि बढी मन पराउँछ कि त्यो भएर जङ्गल क्षेत्रमा जाँदाखेरि चाहिँ अब त्यस्तो खालको लुगाहरू नलगाउने, त्यसो जाँदाखेरि सामूहिक रूपमा जाने यस्तो क्याम्पेनहरू चलाएका छौँ। त चलाउँदा चलाउँदै पनि त्यो क्याम्पेन अनुसारको उहाँहरूले आफ्नो बिहेभियरलाई चेन्ज गर्न सक्नु भएको छैन। एउटा कारण त्यो हो। यी मानव वन्यजन्तुको द्वन्द्वलाई न्यूनीकरण गर्नका लागि विशेष गरेर मानव बस्ती भएको क्षेत्रमा फेन्सिङको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
निकुञ्जहरूले जनावरको आक्रमणबाट मृत्यु भएका व्यक्तिका परिवारलाई जनही 10 लाख रुपैयाँ सहयोग गर्दै आएका छन्। तर क्षतिपूर्ति भन्दा पनि निकुञ्ज क्षेत्रमा आफूहरू सुरक्षित हुन नसकेको स्थानीयवासीको गुनासो छ। चितवन मेघौलीका बासिन्दा चोलाकान्त ढकालले भने,
अब यो हात्तीलाई अब यो मध्यवर्ती क्षेत्र गाउँ समाजतिर नआउनलाई के गर्न पर्ने हो त अब त्यो विज्ञहरूलाई थाहा होला। उसलाई जङ्गलमै राख्न होइन, किन आइराखेको छ यतातिर? गाउँमा पसेर गाउँमा धान मकै कोदो अब त्यो घरै फरेर खाइदिन्छ कि। अन्य जनावर त बार लगाएर इलेक्ट्रिक फेन्सिङ लगाएर चाहिँ रोकिने भयो, हात्ती त रोक्न नसकेको रहेछ। त्यो चाहिँ समस्या छ। त्यो क्षतिपूर्ति भन्दा नि यो खेतीहरू जति हुन्छ नि, अब गैँडा हिँड्ने हुन्छ, हात्ती हिँड्ने हुन्छ, उसले खानै पर्दैन कि, हिँड्ने मात्रै पुग्छ। अब त्यो क्षतिपूर्ति चाहिँ अलिकति न्यूनै छ कि, जति उत्पादन हुनुपर्ने त्यो बराबर क्षतिपूर्ति दिनुपर्ने हो, त्यो चाहिँ दिइँदैन।
बाघ, गैंडा र हात्ती लगायत जनावरको संरक्षणका क्षेत्रमा नेपालले प्रगति गरे पनि ती जनावरको आक्रमणबाट भइरहेको मानवीय क्षति भने चिन्ताको विषय बन्दै गएको छ। त्यसैले राष्ट्रिय निकुञ्ज क्षेत्रमा जनावरको बढ्दो आक्रमणलाई रोक्न प्रभावकारी कदम चाल्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय पनिकाको वेबसाइट एक सातादेखि अवरुद्ध छ। कार्यालयले अनलाइन आवेदनबाट विद्यार्थीलाई शैक्षिक प्रमाणपत्र उपलब्ध गराउने घोषणा गरे लगतै वेबसाइट ह्याक भएर अवरुद्ध बनेको हो। त्रिवीका निमित्त उपकुलपति शिवलाल भूषालले माघ 15मा अनलाइन आवेदन सुरु गर्नुभएको थियो। कार्यालयले विज्ञप्ति जारी गरी tuexam.edu.ap मा लगइन गरी प्राप्त निर्देश अनुसार विद्यार्थीले आवेदन दिन सक्ने जनाएको थियो। ट्रान्सक्रिप्ट, प्रोभिजनल, मूल प्रमाणपत्र, पुनर्योग र त्रुटि सुधारका लागि अनलाइनबाटै आवेदन दिन सकिने परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनु भएको थियो। तर सोही दिन रातिदेखि वेबसाइट ह्याक भएको कर्मचारीहरूले बताएका छन्। आइतबारसम्म सो साइट खुलेको छैन। विद्यालय तहमा पढ्ने एक छात्राले कमजोर सुरक्षा प्रणाली रहेको वेबसाइट ह्याक गरेको स्वीकार गरेका छन्। पनिकाको ढिलासुस्तीप्रति त्रिवी केन्द्रीय क्याम्पस किर्तिपुरको स्वतन्त्र विद्यार्थी युनियन सोबियुले चरणबद्ध रूपमा आन्दोलन गर्दै आएको थियो। विद्यार्थीले कार्यालयमा दैनिक धरना दिन थालेपछि अनलाइन सेवा सुरु गर्ने घोषणा भएको थियो। उपकुलपतिले एक साताभित्र नै वेबसाइट पुनः सञ्चालनको व्यवस्था मिलाउने प्रतिबद्धता जनाए पनि पूरा नभएको सोबियो सभापति श्यामराज ओझाले बताउनुभयो। निजी IT company मार्फत वेबसाइट सञ्चालन गरिएको थियो। उपकुलपति र परीक्षा नियन्त्रकले वेबसाइट ह्याक हुनु सामान्य भन्दै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको भनी विद्यार्थीहरूले आपत्ति समेत जनाएका छन्। सभापति ओझाले वेबसाइटमा ह्याक हुँदा हजारौं विद्यार्थीको डाटा दुरुपयोग हुन सक्ने जोखिम रहेको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सिन्धुपाल्चोक स्थित बाह्रविसे नगरपालिकामा निर्माणाधीन 220 132 केभीको सब स्टेसनमा 95% काम सकिएको छ। 2 महिनाभित्र काम सक्ने लक्ष्यका साथ सब स्टेसन निर्माणका अन्तिम चरणका काम धमाधम भइरहेको बताइएको छ। सब स्टेसनमा राखिने पावर ट्रान्सफर्मर जडान भइसकेका छन्। सब स्टेसनमा 220 132 केभी, 160 एमभीए र 132 11 केभी 5 एमभीएका पावर ट्रान्सफर्मर राखिएका छन्। ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधिमा आधारित सब स्टेसनको उपकरण जडान अन्तिम चरणमा छन्। नियन्त्रण कक्षमा रहने सम्पूर्ण उपकरण निर्माण स्थलमा आपूर्ति भइसकेका छन्। बाह्रविसेमा 400 केभीको अर्को सब स्टेसन पनि निर्माणाधीन छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माण गरिएको 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको बिजुली यही सब स्टेसनमा जोडिनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र बेलायतले गरेको पछिल्लो हवाई आक्रमणपछि यमनको हुथी विद्रोही समूहले जवाफी हमला गर्ने चेतावनी दिएको छ। अमेरिका र बेलायतले शनिबार यमनका विभिन्न 13 क्षेत्रमा हुथी सशस्त्र समूह लक्षित 36वटा आक्रमण गरेका थिए। इरान समर्थित हुथी विद्रोहीको आक्रमणका कारण लाल सागरमा पानी जहाज कम्पनीको कामकाज प्रभावित भएको छ। अन्तर्राष्ट्रिय व्यापारको 15% यही मार्गबाट हुने गरेको छ। अमेरिकाले सिरिया र इराकमा 85वटा स्थानमा आक्रमण गरेको छ। हुथी विद्रोही समूहले इजरायलले गाजामाथि जारी राखिएको युद्धको प्रतिकार स्वरूप लाल सागरमा आवत जावत गर्ने र विशेष गरी इजरायलसँग सम्बन्धित व्यावसायिक जहाजमा नोभेम्बरदेखि आक्रमण गर्दै आएको छ। यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा हुने आपूर्ति श्रृङ्खलामा समेत अवरोध सृजना हुँदै आएको छ।
अब खेल प्रसङ्ग। नेपाल क्रिकेट सङ्घले क्यानाडा विरुद्ध हुने एक दिवसीय सिरिज र अर्को साता सुरु हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 का लागि कप्तान रोहित पौडेलको नेतृत्वमा दुई फरक टोली घोषणा गरेको छ। प्रशिक्षक मोन्टी देसाईले क्यानाडा विरुद्धको सिरिजमा युवा खेलाडी र नयाँ अनुहारलाई अवसर दिँदा लिग 2 को लागि अनुभवी खेलाडीलाई समावेश गरेका छन्। दुवै खेलका लागि 15 सदस्यीय टोली सार्वजनिक गरिएको छ। क्यानाडा विरुद्ध हुने 3 खेलको सिरिजमा नेपाली टोलीबाट डेब्यू नगरेका 4 खेलाडी टोलीमा छन्। क्यानाडा सिरिजका लागि अन्डर 19 विश्वकपमा प्रभावशाली प्रदर्शन गरेका तीव्र गतिका बलर आकाश चन्द र विश्वकप गुमाएका हेमन्त धामीलाई मौका दिइएको छ। नेपालले क्यानाडासँग यही माघ 25, 27 र 29मा 3 खेलको सिरिज खेल्दैछ। त्यस्तै फागुन 3 देखि 12 सम्म नेपाल, नामिबिया र नेदरल्यान्ड्स बीच लिग 2 को पहिलो त्रिकोणात्मक सिरिज हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर मौसम आंशिकदेखि सामान्यतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 16 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 49 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 47 मिनेटमा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।